टियुद्वारा 2080 सालको पार्सियल इक्जाममा बिबिएस सेकेन्ड इयरलाई सोधिएको Cost and Management Accountancy MGT 212 whole कोर्सको प्रश्नपत्र यस प्रकार रहेको छ, जसको पूर्णाङ्क 100 र समय 3 घण्टा रहेको छ। यहाँ तीनवटा ग्रुपहरू रहेका छन्। Group A brief answer question रहेको छ, जसमा 10वटा प्रश्न छन् र प्रत्येक प्रश्नको अङ्कभार 2 गरी जम्मा ग्रुप ए को अङ्कभार 20 रहेको छ। त्यस्तै गरी ग्रुप बीमा 5वटा क्वेसनको अङ्कभार 50 रहेको छ। ग्रुप सीमा दुईवटा प्रश्नको अङ्कभार 30 रहेको छ। Group A marks 10 into 2 equal to 20। Question number 1 देखि 10सम्मका सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र उत्तर दिनुहोला। ग्रुप बीमा 6वटा प्रश्नहरू दिएको छ, कुनै 5वटा प्रश्नको उत्तर दिनुहोला। क्वेसन नम्बर 11मा दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गरी ओभरहेड डिस्ट्रिब्युसनमा आधारित र स्टेटमेन्ट निकाल्नुहोस्। बी प्रत्येक प्रोडक्सन डिपार्टमेन्टको टोटल कस्ट निकाल्नुहोस्। क्वेसन नम्बर 12 दिएको इन्फर्मेसनलाई राम्रोसँग अध्ययन गरी निम्न कुरा पत्ता लगाउनुहोस्। भेरिएबल कस्टिङ सिस्टमको आधारमा इन्कम स्टेटमेन्ट निकाल्नुहोस्, प्रफिट निकाल्नुहोस्। क्वेसन नम्बर 13 दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गरी निम्न कुरा पत्ता लगाउनुहोस्। Variable cost, break even point, profit र मार्जिन। क्वेसन नम्बर 14 दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गरी निम्न कुरा पत्ता लगाउनुहोस्। अपरेटिङ कस्ट स्टेटमेन्ट, प्रत्येक दिनको प्रत्येक बेडको चार्जको रेट पत्ता लगाउनुहोस्। 14 बी जब अर्डरलाई डिफाइन गर्दै यसका उद्देश्यहरू लेख्नुहोस्। क्वेसन नम्बर 15 ए दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गरी निम्न कुरा पत्ता लगाउनुहोस्। पहिलो 3 महिनाको प्रोडक्सन बजेट, पहिलो 3 महिनाको material purchase budget. B standard costing भनेको के हो, यो किन महत्त्वपूर्ण छ? क्वेसन नम्बर 16 म्यानेजमेन्ट एकाउन्टिङ सही समयमा सही निर्णय लिनको लागि प्रयोग गरिन्छ, यो भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। Group C marks 2 into 15 equal to 30। Question number 17 दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गरी निम्न कुरा पत्ता लगाउनुहोस्। Purchase A and B account, finish stock account, stock valuation for balance sheet purpose. Question number 18 दिएको इन्फर्मेसन राम्रोसँग अध्ययन गरी निम्न कुरा पत्ता लगाउनुहोस्। Total cost, analysis of variance र 3 overhead variance. Question number 19 cost control र कस्ट रिडक्सन बीच फरक छुट्याउनुहोस्। कस्ट रिडक्सनका विभिन्न तरिकाहरूको बारेमा व्याख्या गर्नुहोस्। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा प्रिपरेसन राम्रो गरी फाइनल इक्जाम राम्रो गर्नुहोला।